रेशम चौधरीको पक्राउको सवालमा यस्तो मलाई चाहिँ के लाग्छ भने नि अध्यक्षज्यू, महासचिवज्यू, यो विषयमा चाहिँ मेरो आफ्नो एनालाइसिस चाहिँ के हो भने अहिलेका यी हाम्रो सत्ता चरित्र या राज्य चरित्र चाहिँ अलिकति दमनकारी नै छ क्या। मान्छेलाई उठ्न दिँदैन कि, चाहे त्यो आदिवासी होस्, चाहे मधेसी होस्, चाहे दलित होस्, मुस्लिम होस्, महिला होस्, होइन। यो चरित्र चाहिँ सत्ताको राज्यको चरित्र के छ भने मान्छेलाई हतपत उठ्न दिँदैन क्या, नयाँ शक्तिहरूलाई स्पेसल्ली, होइन, जो केही गर्छु भनेर आएका छन् नि, अब त्यस्ता शक्तिहरूलाई चाहिँ कसरी हुन्छ हतोत्साहित बनाउने क्या, विविध बहानामा, होइन, विविध बहानामा।
डेफिनेटली।
रेशम चौधरी पनि त्यसको एउटा शिकार हो जस्तो लाग्छ। जस्तो रेशम चौधरी पनि एउटा शक्ति हो क्या अहिले। रेशम चौधरी को एउटा सुदूरपश्चिममा थरोड क्षेत्रमा जसरी 4 सिट जितेर आउनुभयो, आफू जेलमा हुँदाहुँदै पनि पार्टी गठन गर्नुभयो, लुम्बिनी प्रदेशमा उहाँहरूको सांसद छ, होइन, प्रदेशमा पनि छ, अनि यता सुदूरपश्चिममा 7 जना छ, निर्णायक शक्तिको रूपमा उभिनु भएको छ। यो बिचमा चाहिँ उनीहरू पार्टी एकता भयो भने सीके राउत पनि एउटा शक्ति हो मधेसको अहिले, होइन। अनि यो दुईवटा शक्ति एक भयो भने संसदमा पनि यिनीहरूको सङ्ख्या, उहाँहरूको सङ्ख्या बढ्ने भयो नि त, 4, 6, 10 हुने भयो। र त्यो बढ्ने बित्तिकै बार्गेनिङ पावर बढ्छ। बार्गेनिङ पावर बढिसके पछाडि भोलि सत्ता त हाम्रो त अस्थायी नै छ नि त, होइन, 5 वर्ष स्थायी कहिले पनि छैन।
त्यो त अवस्था नै
भोलि गठबन्धन तलमाथि हुने क्रममा चाहिँ संसदमा संसदीय राजनीतिमा उनीहरूको शक्ति बलियो भएर आयो भने बार्गेनिङ पावर पनि बढ्छ।
ठिक
र बार्गेनिङ पावर बढिसके पछाडि भोलि त्यो एकीकरणले अहिलेको चाहिँ के भन्छ सरकारको नेतृत्व गर्ने दललाई धक्का दिन सक्छ क्या। अरू कसैसँग विपक्षसँग मिलेर अगाडि बढ्यो भने त सरकार ढल्न पनि त सक्छ नि, होइन।
सक्छ
त्यो कुरा पनि रह्यो। र पार्टी एकता भइसके पछाडि चाहिँ हिजो भएको शक्तिको सञ्चित पनि हुन्छ र एकतामा चाहिँ सेन्टिमेन्ट पनि जोड्छ कि जनताको, अब मिल्दैछ है, गर्दैछ, केही होला कि भन्ने आशा हुन्छ नि त।
जोड।
फेरि नयाँ शक्ति पनि आर्जन गर्छ कि, आज 10 भयो, भोलि 20 हुनसक्छ मिलेर चुनाव लड्दाखेरि, होइन, मिलेर राजनीतिक उसमा गतिविधिमा सहभागी हुँदाखेरि। यसो हुँदाखेरि चाहिँ दीर्घकालीनसम्म पनि यसले असर पार्ने भयो नि त यी पुराना दलहरूलाई, पुराना शक्तिहरूलाई। त्यो अवस्थामा चाहिँ सरकार सञ्चालनको मात्रै कुरा नभइकन दीर्घकालीन राजनीतिक अभ्यासमा पनि केही प्रभाव पर्ने देखिएकोले यिनीहरूलाई मिल्न नदिनु नै अहिलेको पुराना दलहरूको, पुराना शक्तिहरूको एक खालको चलखेल हो कि जस्तो मलाई लाग्छ कि। र अर्को कुरा चाहिँ जुन सर्वोच्च अदालतको एउटा कर्मचारीले जसरी सर्वोच्च अदालतको प्रशासनिक एउटा उसको चाहिँ इकाइको चाहिँ धज्जी उडाइदियो नि त, के थाहा त निर्दोष मान्छेहरू हिजोको दिनमा पनि यसै गरी पक्राउ खानु परेको थियो कि, जेल जानु परेको थियो कि, भोलि नहोला भन्न सकिँदैन।
डेफिनेटली।
सर्वोच्च अदालतप्रति या नेपालको अदालती प्रक्रियाप्रति, अदालतप्रति पनि प्रश्न उठ्ने काम भयो नि त।
प्रश्न पनि भयो र
यो त ठुलो गम्भीर विषय भयो नि त, त्रुटि सामान्य त्रुटि होइन नि त, होइन, यो सामान्य त्रुटि होइन।
हो नि,
यसै गरी हिजोको दिनमा कसैलाई होइन रिस साध्नलाई, बदला लिनलाई यसै गरेको पो थियो कि, जुन मुद्दामा पक्राउ गरिएको थियो त्यो त असार आउँदो असार 10 गते पेशी तोकिएको रहेछ नि त, होइन।
त्यही त
यसरी हिजो पनि त अरूलाई पठाएको नै हुनसक्छ नि त। त्यो कारणले गर्दा हाम्रो न्यायिक क्षेत्र पनि, न्यायिक प्रशासनिक क्षेत्र पनि अलिकति विश्वास चाहिँ अलिकति जनताले झट्ट चाहिँ गर्न सक्ने स्थितिमा पुगेन।
एउटा विश्वासको वातावरण अलिकति
र अर्को कुरा अदालतले दिएका सबै परिपत्रहरू चाहिँ अब प्रशासनले पनि त्यसलाई क्रस भेरिफाई नगरीसम्म चाहिँ अब कार्यान्वयनमा जान नमिल्ने जस्तो देखियो कि। यसले त धेरै ठुलो प्रश्न चिन्ह उठायो कि नेपालको न्यायिक क्षेत्रमा, होइन र?
डेफिनेटली